यो देश बनायो भने या त बालेनले बनाउँछ, होइन भने यो देश कहिले पनि बन्दैन। धेरै आम नागरिकहरूमा यो सोचाइ छ, हामीले सोचेभन्दा धेरै गुणा छ। यसको प्रत्यक्ष झल्को हामीले चुनावमा देख्यौँ होइन। बीपी कोइराला जस्तो पपुलर व्यक्ति पनि लोकप्रिय मत उहाँले भन्दा 10% 12% बढी मत अहिले रासोपाको आयो। त्यसको एउटा मुख्य कारण चाहिँ स्वयं बालेन हुन् होइन। उनको लोकप्रियता यति राम्रो छ र सँगसँगै त्यो विश्वास होइन, यो देश बनाउन सक्छ भने बालेनले बनाउन सक्छ, बालेनले नै बनाउन सकेन भने यो देश कहिले पनि बन्दैन। यति ठुलो विश्वास होइन सम्माननीय प्रधानमन्त्रीज्यू बालेनप्रति जनताको छ। तर विगत 2-3 दिनमा चाहिँ उहाँ निरन्तर विवादमा अल्झिरहनु भएको छ, उहाँको तीव्र आलोचना भइरहेको छ। एकाध घटना भएको भए मैले पनि यसलाई अपवादको रूपमा लिन्थेँ। उदाहरणको रूपमा उहाँले 7-8 वटा अध्यादेश ल्याउनु भयो होइन, संसद अधिवेशन बोलाइसकेर फेरि स्थगित गरेर ल्याउनु भयो। हामीले के बुझ्यौँ, हामीले त्यसलाई के शङ्काको सुविधा दियौँ भन्दा तत्काल जनतालाई डेलिभरी गर्नको लागि यो आवश्यक थियो। संसदबाट विधेयक पारित गर्न समय लाग्थ्यो। सरकारले चाहिँ एउटा असल नियतले त्यो ल्यायो भनेर हामीले शङ्काको सुविधा दियौँ होइन। तर जब स्वयं राष्ट्रपतिज्यू, जसलाई चाहिँ सरकार आफैले नै आफ्नो नीति तथा कार्यक्रम वाचन गरिदिन भनेर संसदमा निमन्त्रणा दियो, संसदको नेता को हो त भन्दा स्वयं प्रधानमन्त्री, रोस्टममा राष्ट्रपतिज्यू नीति तथा कार्यक्रम वाचन गर्दै हुनुहुन्छ, तर यता प्रधानमन्त्री उठेर हिँड्नुहुन्छ। राष्ट्रपतिज्यूलाई विदाई गर्नको लागि पनि उहाँको उपस्थिति छैन। जब त्यो दृश्य मैले देखेँ त्यो चाहिँ मलाई पनि चित्त बुझेन। केही राम्रो कारण होला, पक्कै पनि बालेन्द्र शाहले त्यसै उठेर जानु भएन होला भन्ने मलाई तब पनि विश्वास थियो। तर समय गर्किँदै गयो, तर कुनै पनि चित्त बुझ्दो स्पष्टीकरण आएन होइन। एउटा गोलमटोल स्वास्थ्यको कारण भनेर उहाँको सल्लाहकारले लेख्नुभयो, फेरि डिलिट गर्नुभयो होइन। भनेपछि यथेष्ट कारण नभइकन उहाँ निस्केर हिँडेको जस्तो एउटा त्यो घटना देखिन्छ। त्यसलाई पनि मान्छेले होइन, उहाँको विशेष गरेर उहाँको फ्यानहरूले होइन, आम नागरिकहरूले चाहिँ बेनिफिट अफ डाउट दिइराख्नु भएकै थियो। आज फेरि उहाँले संसदमा उपस्थित नभएर होइन, आफ्नो नीति तथा कार्यक्रमप्रति सांसदहरूले राख्ने प्रश्नको जवाफ आफूले प्रत्यक्ष नदिएर अर्थमन्त्रीतिर सोझाइदिनु भयो। यसलाई पनि यदि उहाँ निरन्तर रूपमा संसदमा उपस्थित भएर उहाँले रोस्टममा उभिएर आफ्नो नीति भिजनहरू बेला बेलामा स्पष्ट पार्दै आएको भए होइन, जस्तै उहाँले शपथ ग्रहण गरिसकेपछि, प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरिसकेपछि संसदमा समय लिएर बोलेको भए अथवा अन्य कुनै समयमा होइन उहाँले आफ्ना विचारहरू व्यक्त गरेको भए आजको कदमलाई पनि जायज मान्न सकिन्थ्यो। किनभने नीति तथा कार्यक्रमको सही जवाफ दिन सक्ने विज्ञ चाहिँ को हुनसक्छ भन्दा स्वयं होइन हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्लेजी नै हुन सक्नुहुन्थ्यो। त्यसलाई अन्यथा पनि लिइँदैन थियो होला। विगतमा पनि यस्तो प्र्याक्टिस गरिएको छ। स्वयं गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरूले पनि नीति तथा कार्यक्रमको जवाफ आफ्नो अर्थमन्त्रीलाई दिन लगाएको प्रशस्त उदाहरणहरू छ होइन। तर जो प्रधानमन्त्री अहिलेसम्म संसदमा दुई शब्द पनि वाचन गर्नुभएको छैन, उहाँले आफ्ना सांसदहरूलाई आफूलाई प्रधानमन्त्रीको रूपमा चयन गरेकोमा समेत धन्यवाद दिनुभएको छैन होइन। र आम नागरिक उहाँ बालेन्द्र शाहले शपथ ग्रहण गरिसकेपछि के राख्नुहुन्छ त देशको बारेमा विचार भनेर सुन्न अभिप्राय राख्ने त्यत्र आम नागरिकले पनि अहिलेसम्म उहाँको विचारहरू सुन्न पाएका छैनन् है। चुनाव ताका उहाँले खासै धेरै बाचा पनि गर्नु भएन, धेरै बोल्नु पनि भएन, ठिक छ, त्यसमा पनि कसैलाई आपत्ति रहेन, त्यो उहाँको आफ्नै चुनावी रणनीति थियो। तर प्रधानमन्त्रीको रूपमा चाहिँ जवाफदेहिताबाट भाग्न पाइँदैन। प्रधानमन्त्री आफ्नो इच्छाले होइन कि अनिवार्य रूपमा नै संसदप्रति जवाफदेही हुन्छ। त्यसैले होइन प्रधानमन्त्रीले कुनै न कुनै बेला संसदमा उभिएर आफ्ना सांसदहरूको जिज्ञासाप्रति जवाफदेही हुनैपर्छ। त्यसको लागि उपयुक्त समय आज थियो होइन। आज चाहिँ त्यो सम्भव भएन, विभिन्न कारणले, जेसुकै कारणले भएको होस्, यसलाई यथाशीघ्र उहाँले सच्याउनुपर्छ। उहाँलाई अलिकति यो कम्फर्ट जोनभन्दा बाहिर आउनुपर्ने हो। यदि यो यसरी जवाफ अब कम्फर्टेबल छैन म भन्नुहुन्छ भने पनि यसको अभ्यास गर्नु पऱ्यो होइन। प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ खालि आफ्नो कम्फर्ट जोनमा बस्छु भन्न पनि पाइएन होइन। हरेक मानिस सबै कुरामा पूर्ण हुँदैन, तर कमजोरीका बावजुद पनि प्रधानमन्त्रीको पदमा बसेको मान्छेले संसदमै अभिव्यक्त कुनै पनि आफ्नो विचार राख्दिनँ, सांसदहरूको प्रश्नको जवाफ दिन्न भन्न त पाइएन। यो नितान्त लोकतन्त्रको मूल्य मान्यता विपरीत हुन्छ होइन।
यसलाई चाहिँ यो अभ्यास चाहिँ हामीले यसको चाहिँ उदाहरण बनाउनु पनि छैन, यो नजिर स्थापित हुनु पनि हुँदैन। म चाहिँ यसमा प्रष्ट छु, यस्तो नजिर चाहिँ स्थापित हुनु पनि हुँदैन। यो दीर्घकालीन रूपमा चाहिँ यो एकदमै ठुलो घाटा गर्छ यसले हामीलाई, होइन, हाम्रो लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ धेरै कमजोर बनाउँछ यसले। र बालेन्द्र शाहप्रति त मलाई शङ्का छैन, तर भविष्यमा कुनै पनि तानाशाहलाई चाहिँ यही नजिर टेकेर उसको तानाशाही प्रविधि, होइन, संसदलाई छल्ने प्रविधि अनि अध्यादेश मार्फत शासन गर्ने प्रविधि अनुसरण गर्नलाई चाहिँ यो नजिरले चाहिँ मजाले हेल्प गर्छ। त्यसैले यस्तो गलत उदाहरण पेस नगरौँ। मेरो फेरि पनि रिक्वेस्ट बालेन्द्र शाहज्यू, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भोलि संसदमा उपस्थित भइदिनु। सम्पूर्ण 3 करोड नेपाली चाहिँ तपाईँको विचार सुन्न एकदमै, होइन, उत्साहित छन्, वेट नै गरेर बसेका छन्। म त आज बिहान एउटा मिडियामा देखेँ प्रधानमन्त्री बोल्ने रहेछ संसदमा भनेर चाहिँ कता ओहो अफिसमा मैले समय पो भ्याउँदिनँ कि कतिखेर बोल्नुहुन्छ होला, होइन, कसरी मिलाउने होला समय भनेर म त सेड्युलै बनाएर बसिसकेको थिएँ, होइन। तर पछि फेरि बिस्तारै अर्थमन्त्रीले भाषण गर्ने भनेपछि म पनि अलिकति निराश भएँ र अर्थमन्त्रीज्यूको जवाफ सुन्नलाई चाहिँ म त्यति उत्सुक पनि भइनँ, किनभने उहाँको जवाफ त सुनि नै रहेको हो, होइन। उहाँ निरन्तर बोल्नुहुन्छ, उहाँ एकदम विभिन्न कार्यक्रममा गएर पनि आफ्ना विचारहरू प्रष्ट राख्नुहुन्छ, अन्तर्वार्ताहरू मार्फत पनि राख्नुहुन्छ। हामीले सुन्न खोजेको, सुन्न चाहेको को हो त भन्दा स्वयं प्रधानमन्त्रीज्यूबाटै हो, प्रधानमन्त्रीज्यूकै विचार हो। हामीले अर्को 5 वर्षलाई यो सत्ता चलाइदिनुहोस्, यो देशलाई राम्रो बनाइदिनुहोस् भनेर जिम्मेवारी दिएर पठाएको पनि तपाईँलाई नै हो। कृपया भोलि चाहिँ संसदमा उपस्थित भएर आफ्नो विचारहरू राखिदिनु होला। यो तपाईँको कर्तव्य पनि हो र सम्पूर्ण नेपालीहरूले तपाईँ प्रति गरेको आशा र भरोसा पनि हो। धन्यवाद।